सृजनले सुरुदेखि नै उदारवादी आर्थिक सोचलाई संस्थागत रूपमा अगाडि बढाएको मैले देखेको छु र उदारवादी आर्थिक सोच र प्रत्येक व्यक्तिको आफ्नो आर्थिक क्षमता, आफ्नो योग्यता प्रयोग गरेर बजारमा अर्थतन्त्रमा भएको अवसरलाई उपयोग गर्न पाउनुपर्छ र त्यस्तो किसिमको कानुनी वातावरण तयार गर्नुपर्छ, त्यस्तो किसिमको शासकीय प्रबन्ध हुनुपर्छ भनेर लगातार वकालत गर्ने र आफ्नो कार्यकालभरि त्यस्ता प्रबन्धहरू गर्नको निमित्त क्रियाशील रहनुभएका मेरा अग्रज स्वर्गीय गोला चालिसाको नामबाट स्थापित पुरस्कार पनि आजै वितरण भएको छ। हामीले के बिराएका थियौँ र मुलुकमा रोजगारी सिर्जना गर्नको निमित्त, आर्थिक वृद्धि गर्नको निमित्त, सरकारको राजस्व आधार विस्तार गर्नको निमित्त र मुलुकलाई अन्तर्राष्ट्रिय अर्थतन्त्रमा एउटा सबल राष्ट्रको रूपमा उभ्याउनको निमित्त हामीले आफ्नो दिलोज्यान लगाएर, आफ्नो पुँजी लगाएर, आफ्नो श्रम लगाएर, आफ्नो बुद्धि लगाएर, आफ्नो विवेक लगाएर, उद्यमशीलता प्रयोग गरेर हामीले लगानी गरेका थियौँ। हाम्रो लगानीमाथि, हामीले सिर्जना गरेको सम्पत्तिमाथि प्रत्येक पटक आन्दोलन हुँदा, प्रत्येक पटक राजनीतिक असन्तुष्टि व्यक्त गर्दाखेरि त्यो असन्तुष्टि हामीमाथि नै किन बज्रिन्छ र हामीमाथि नै किन प्रहार हुन्छ भनेर उहाँहरूले पक्कै पनि आज कुरा उठाउनुहुन्छ र प्रत्येक पटक उहाँले उठाउनुहुन्छ। यो लगातार मेरो विचारमा आगामी दिनमा पनि उठ्नै पर्छ। मैले के भन्ने गरेको छु भने मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति, त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशीले लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेका छौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको हो, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको हो। अर्थशास्त्रका धेरै सिद्धान्तहरूको माथिपट्टि हाम्रो कुसुम म्याम हाँस्दै हुनुहुन्छ, हामीलाई पढाउने बेलामा ceteris paribus other things remaining same भनेर information is accessible to all and information is correct भनेर उहाँहरूले नै पढाउनुहुन्थ्यो र हामी पढ्थ्यौँ। हामीले सूचनाको महत्त्व, सूचनाको कारणले पर्ने बजारमा पर्ने प्रभाव प्रत्यक्ष रूपमा कतिपय अवस्थामा धितोपत्र बजारमा प्रभाव पर्छ, कतिपय अवस्थामा सम्पत्तिको बजारमा प्रभाव पर्छ, कतिपय अवस्थामा मानिसहरूको लगानी गर्ने सोचमा प्रभाव पर्छ। एकदम असल वातावरण छ भनिदियो भने मानिसहरू लगानी गर्ने सोच बनाएर जान्छ। एउटा अब सरकारले 20 लाख मात्रै पर्यटक आउँछ भनेर घोषणा गरिदिएको कारणले मात्रै नेपालमा होटेलमा लगानी गर्ने बार आयो। हालाकि कोभिड-19 कारणले हामीले 20 लाखको लक्ष्य त्यो बेलामा हासिल गर्न सकेनौँ। त्यो सरकारले दिएको सन्देश थियो, सूचना थियो कि हामी त्यो वातावरण तयार गर्न उद्धत छौँ, तयार छौँ, निजी क्षेत्र आउनुहोस् भनेर आह्वान गरेको सूचना थियो। त्यति सूचनाले लगानीकर्ता पर्यटन व्यवसायमा होमिए। लगानीकर्तालाई अहिले यो ठाउँमा अवसर छ भनेर सरकारले भनिदियो भने त्यो ठाउँमा लगानीकर्ता जानुहुन्छ। तर त्यो सूचनाको वास्तविकता होइन, त्यो गलत हो भने लगानीकर्ता उहाँहरूले डुब्ने सम्भावना पनि हुन्छ। त्यस कारणले सूचना सम्प्रेषण गर्ने क्रममा हामीले प्रत्येक पटक हाम्रो यो वार्षिक दिवसको अवसरमा हामीले स्मरण गरौँ, मनन गरौँ कि हामी समाज अर्थतन्त्रलाई अगाडि लैजानको निमित्त, सकारात्मक सोच बढाउनको निमित्त, अर्थतन्त्रका चरित्रहरूलाई सही तरिकाले व्याख्या गर्नको निमित्त हामीहरू केन्द्रित हुनेछौँ भन्ने।